है, यो सडक भयो, यो सडकमा एउटा विकास ल्यायो एक सालमा होइन, आर्थिक वर्षमा एउटा विकास ल्यायो होइन, बनाउने भनेर होइन, अनि त्यसमा राम्रो काम नगर्यो, अर्को साल पनि त्यही ठाउँमा बजेट हाल्यो, अर्कोचोटि पनि त्यही ठाउँमा बजेट हाल्यो, त्यसपछि त्यही ठाउँमा, अनि पैसा चाहिँ यहाँ हाल्यो क्या, यहाँ ए होइन यता होइन यता यता गोजीमा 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 क्या हाल्यो। अनि कसरी देश बन्छ? हाम्रो नेताहरूलाई के छ भने अहिलेको सोच चाहिँ के छ भने नि, हाम्रो देशको नेताहरूलाई के सोच छ भने नि, यो देशमा कसरी विकास गरौँ तर घुस खाएर क्या, एनी how घुस चाहिँ खानै पर्यो। कहिले बन्ने सम्माननीय प्रधानमन्त्री उर्फ खड्ग प्रसाद ओलीज्यू हाम्रो देश कहिले बन्छ? भन्छ होला केपी शर्मा ओलीले, बस पुग्यो हजुर, सरकार पुग्यो, तपाईँको यो करप्सनले बेरोजगारीले गर्दा पुगिसक्यो, हामी मर्न मात्र सकेको छैनौँ होइन। बस मरेको त्यो हुन्छ नि लासबाट एउटाखेरि हाँसो मुस्कान छ नि, त्यही मात्र छ हाम्रो नेपाली जनताको ओठमा अहिले। मलाई यो देशमा समृद्धि हेर्नु मन छ के, एउटा म जस्तो गरिब गोर्जाको छोराले चाहिँ होइन आफ्नो देशको समृद्धि हेर्न पाउने हक मलाई छ कि छैन? हेलो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ? म नि ठिकै छु। आज डे 10, कहाँ जाने हो त भ्लग बनाउन? कन्फ्युज छु, दिमागमा एउटा खालको चक्र चलिरहेछ होइन। अहिले चाहिँ नानाकोमा चाहिँ अब निस्किने बाहिरमा जाँदैछौँ कि आज सर्च मेरो भाइ ट्याप लाएर। आज पनि कम छ क्या ब्याट्री चाहिँ, कसम भनेको कम छ होइन, हो कि नै? कम छ, लाइन गएको गएकै छ यार, भएन क्या। कि हामी चाहिँ त्यस्तो मान्छे हो कि कस्तो मान्छे होइन नि, जबसम्म आफूले मनको मान्छे चाहिँ पाउँदैन नि तबसम्म हामी चाहिँ विरोधै गरिरहने मान्छे हो। चाहे त्यो मान्छे आएर होइन, त्यो मान्छे आउँदा कति ल हिजो म होइन वासरुम गएको, फोन नलगी, अब फोन किन वासरुम लाने भनेर गएको होइन, अब यी यार झन्डै तर्सायो नि मलाई त, लाइन झ्याप्पै जान्छ त। हितेन्द्र देव शाक्यज्यू, यो भएन, हितेन्द्र देव होइन क्या तपाईँको नाम, पिटेन्द्र देव हुनुपर्थ्यो, हामीले सेक्नु पर्ने थियो। तपाईँहरू जस्तो मान्छे, तपाईँहरू जस्तो भ्रष्ट नेता, करप्ट सिस्टमका नेताले गर्दाखेरि हाम्रा देश बिग्रेका हुन् होइन। त्यही भएर आज हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यत्रो होइन आफ्नै पैसाले चाहिँ बेचिएर परदेशिनु बाध्य हुन परेको हो है। यो कुरालाई मध्यनजर गर्नुपर्ने हुन्छ, सबैले एनालाइसिस गर्नुपर्ने हुन्छ, त्यही भन्न चाहन्छु। आज चाहिँ यतै यतैबाट भ्लग स्टार्ट भयो होइन, अनि पछिल्लो छ म के भन्ने र हौ, नाम त ठ्याक ठ्याकी याद आउँदैन हौ। रमेश लेखक हाम्रो गृहमन्त्री ज्यू कुन पार्टीको हुनुहुन्छ मलाई I don't know, तर गलत काम गर्नुभएको छ उहाँले है। आफ्नो मान्छेलाई जोगाउनलाई, आफ्नोलाई जोगाउनलाई सिधै हालिदिने, आफ्नो शरणमा हालिदिने, यो चाहिँ भएन, यो चाहिँ मलाई चित्त बुझेन साँच्ची भनेको। त्यो मान्छेको कोसँग सम्बन्ध रहेछ भने मानव तस्करीहरूसँग सम्बन्ध रहेछ त्यो सरकारी पदाधिकारीको। त्यो मान्छेलाई किन खारेज गरिएको छैन अहिलेसम्म, पदमुक्त किन गर्न सकेको छैन? के तिमीहरू के गर्दैछौ सरकारमा बसेर चाहिँ के गर्दैछौ, गन्दैछौ हो केरा एउटा दुईटा तिनटा भन्दै?
कंट्रोल।
जाउँ हजुर जाउँ, रोक्छु ल। ल अहिलेसम्म भिडियोलाई हेरेर लाइक गर्नुभएको छैन भने लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, अनि कमेन्टमा चाहिँ एउटा मिठो मिठो प्यारो प्यारो कमेन्ट पनि छोड्नुपर्ने हुन्छ, कहाँबाट हुनुहुन्छ है, ल फ्रम यहाँबाट भन्न सेकिदिनु न एउटा। कामै गर्दैन हौ भाइ यार, के गर्नु, कामै गर्दैन। कतिको बुझेको छु तिमीले यो कुरा? हामी यङ जेनेरेसनले बुझिरहनुपर्छ है यो कुराहरू चाहिँ। अनि समस्या चुनौतीहरू भन्ने कुरा चाहिँ हुँदै गर्छ लाइफमा होइन, जहिले पनि होस् भन्छु है म चाहिँ। समस्या चुनौतीहरू आओस् होइन, बाधा अर्चनहरू आओस् र त्यसबाट केही कुराहरू सिक्न सकिन्छ क्या। तर कस्तो लाग्छ भने केही कुराहरू गल्ती हामीबाट पनि होला रे होइन, त्यो गल्तीबाट चाहिँ फेरि पनि गल्ती दोहोऱ्याउनु चाहिँ भएन। म चाहिँ फेरि त्यो गल्ती गरेर फेरि त्यो सिक नसिक्ने मान्छेलाई चाहिँ मान्छे ठान्दिनँ। तर यार म के भएको क्या, के भएको, माया भन्ने कुरामा चाहिँ म कतिचोटि फेल भइसकेँ, त्यही पनि माया गर्नै मनपर्छ।
जिस राह पे तुम चल रहे हो बेटा, एक दिन बुरी तरह फंसोगे।
अब चाहिँ बस पुग्यो, सासुआमा तपाईँकै छोरीलाई हो नि अब चाहिँ। तर यार को सासुआमा हुने हो थाहा नै छैन। अब आज चाहिँ म जाँदै जाँदिनँ भयो, त्यो कपाल हुने भएकोतिर जाँदै जाँदिनँ। बुवा आमा दर्शन सन्चै हुनुहुन्छ? खाजा खानुभयो? ल हस् है त, सन्चै हुनुहुन्छ, ल बाई। अब त्यस्तै हो, जेनरली कुराहरू त्यस्तै भइरहेकै हो, के भन्ने र अब आज पनि वेदरले साथ दिएको छैन, पानी पर्न सक्छ। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू 6:30 बजिसकेको छ होला। ऋषि धमलालाई मैले जिताइदिएँ। मेरो मात्र होइन, आम नेपाली दाजुभाइ तथा दिदीबहिनीको एउटा वेदना हो क्या। के हो भने नि कुरा होइन, हामी यो देशको युवा यङ जेनेरेसनलाई होइन, यो देशमा समृद्धि हेर्न मन छ क्या। आफ्नो परिवार होइन लाई छोडेर, आफ्नो देशलाई छोडेर अरूको देशमा गएर गुलामी गर्न मन छैन, नेभर छैन क्या।
माथि जाने कि सिधै ग्राउन्ड जाने?
ग्राउन्ड पनि नजाने, माथि पनि नजाने, सट्ट यस्तो लाग्दिने। हामीलाई यो देशमै केही गर्नु छ क्या, त्यो वातावरण त क्रिएट गरिदेऊ न सरकार।
बसेर नखाने।
कि केरै गन्दै बसेको छौ तिमीहरू एउटा दुइटा भन्दै, त्यो त होइन होला त। त्यही हो, के भन्छु भने नि म अब राम्रो राम्रो खालको एउटा धारणा ल्याउँछु भने ल्याऊ, नत्र तिमीहरूलाई हामी चेन्ज गर्नेवाला छौँ होइन। नेपाल दाजुभाइ तथा दिदीबहिनीहरू होइन, हामी पनि अलिकति गलत हो है, गलत हो। हामी परदेशिनुको पछाडि हाम्रो पनि ठुलो हात छ। जब कि हामीले चुनावको बेलामा राम्रो मान्छेलाई नछानेर रक्सी अनि मासुको पछाडि भोट हालेपछि हामी परदेशिनु बाध्य नभए के हुनुपर्छ त? यसो विचार गर्नु न तपाईँहरू। ए यो धारा हेर्नु सक्नुहुन्छ। यो धारा चाहिँ के को लागि हो? मिठो राम्रो इतिहास बोकेको धारा हुनसक्छ होला। गणेश, जय गणेश। यो त एउटा इतिहास बोकेको धारा हुनसक्छ होला नि त। स्थानीय सरकारले पनि हेर्नुपर्ने हो नि त यो त। तथा दिदीबहिनीहरू, यहाँनिर म आउँदा आउँदा एउटा ठाउँ विशेष देखेँ, यो गेट देखेँ। यो गेटबाट कस्तो देखिन्छ भित्रको भ्यूहरू, यो त यो वरिपरिको परिवेशहरू कस्तो देखिन्छ म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। ठाउँ पनि एक्सप्लोर गर्नुपर्छ एज अ भ्लगर भएपछि। ठाउँ, त्यसपछि त्यहाँको एउटा समाज, त्यहाँको एउटा धार्मिक स्थलदेखि लिएर सम्पूर्ण कुराहरूमा हामीले चाहिँ एकदम जोड लाउनु पर्ने हुन्छ। त्यही भएर आउनुहोस्, सट्ट देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा पिपलको रुख छ अनि यहाँनिर मन्दिर छ। म अस्ति पनि एकचोटि आएको छु होला मेबी, मलाई बिहान म जहिले नै आउनु चाहिँ आइरहेको हुन्छु, तर त्यस्तो धेरै पनि थाहा छैन कि मलाई। यो साइड चाहिँ आएको थिइनँ नि त, यो फेसमा यो भगवान् हुनुहुँदो रहेछ, भगवान्लाई चाहिँ फेरि दर्शन हान्नुपर्छ है। यो साइडमा यस्तो ठाउँहरू छ, के भन्ने र होइन, कसको निगरानीमा छ हो? यसलाई अलिकति ध्यान आकर्षण पो गर्नुपर्ने कि तोडिएको हो कि, तोडिएको हो कि के भएको यो? यो तोडिएको हो कि कसैले तोडेको? बनाउँदा यस्तै थियो, फुटाइदिएको है। कारबाही हुनुपर्ने हो नि त यो त, यस्तो गर्नु हजुर एकदमै मध्यनजर गर्नुपर्ने हुन्छ। यस्तो यस्तो संरचनाले गर्दाखेरि हाम्रो देशलाई चिनाउँछ मलाई जहाँसम्म लाग्छ
अर्को बनाउनलाई कति जान्छ थाहा छैन।
हो। यस्तो संरचनालाई चाहिँ जोगाएर राख्ने हाम्रो सरकारको ध्यान आकर्षण कहाँनिर छ, त्यो पनि एकदमै हुनु पर्यो है। है त्यही भन्न चाहन्छु। ल बुवाहरू है त, दर्शन
बनाउने धेरै पैसा छैन।
है त बुझ्नुहुन्छ। यस्तो छ कन्डिसन,
यहाँ नि छ हेर्ने भए।
ठाउँहरू यस्तो छ। अनि त्यहाँनिर चाहिँ हामीलाई नै देख्न सक्नुहुन्छ। अब म त होचो भएछु, देखिएन। ऊ त्यहाँनिर हेर्नु त, हेलो, ठिक छ म छु। अनि यहाँनिर मन्दिर हेट्टेरी ओम नमः शिवाय त यो एकदमै तेलको उसले गर्दाखेरि यस्तो भएको छ। ठिक छ, राम्रो छ। अनि यो साइडमा एकचोटि गएर अनि निस्किदिउँ है हामी। देख्न सक्नुहुन्छ यो साइडबाट यस्तो देख्दो रहेछ। अगाडि एउटा खालको यस्तो यो टाइपको फेसहरू देख्न सक्छ यहाँबाट। त्यही हो, अरू केही भन्नु छैन। शान्ति हेर्नु न, चराचुरुङ्गीहरू चिरबिराट त्यस्तै छ। यो ठाउँ एकदमै प्यारो छ। देख्न सक्नुहुन्छ यो फुल टक्क लाएर देख्न सक्नुहुन्छ। कुटी कस्तो शान्त ठाउँमा छ हेर्नु न। खोलाको हालत हेर्नु न कति फोहोर छ। प्लास्टिक त्यहीँ छ, त्यहीँ यसरी फ्यालेको छ नि त। अनि अलिकति स्थानीय सरकारले पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ होइन। जो पनि अब यहाँको चाहिँ होइन जनप्रतिनिधिहरू हुनुहुन्छ होइन, यसलाई एउटा नराम्रो पक्षको रूपमा नलिनुहोस् होइन, शुभचिन्तकले दिएको एउटा सल्लाहको रूपमा चाहिँ लिइदिनु भयो भने म एकदमै हृदयबाट आभारी हुने थिएँ है। हिँडे पनि त्यही बाटो जस्तो लाग्छ, फनी घुमिँदैछ जस्तो लाग्यो है एउटै ठाउँमा। म के भन्छु भने नि, दिनपछि फेरि रातपछि फेरि दिनै हुन्छ, त्यो कुरालाई बुझेर अगाडि बढ। यहाँनिर आइयो नि त हामी टक्क लाएर धाम्न। यो खालको फेसहरू देख्न सकिन्छ, ब्युटीहरू देख्न सकिन्छ। हामी अहिले यस्तो खालको ब्युटी देख्न आइसकेको छौँ, देख्न सक्नुहुन्छ टक्क लाएर। बुवा खिचौँ खिचौँ दाइ।
भरे कस्तो दामी क्लिन बनाउँछु त म। एक्सिलेन्ट एक्सिलेन्ट। हाम्रो कल्चर भनेको यो हो क्या, यो देशको कल्चर भनेको त देख्न सक्नुहुन्छ। यस्तो खालको कल्चर अरू देशमा देख्न पाइन्छ? कुनै पनि देशमा देख्न पाइन्छ यो टाइपको कल्चर, यो टाइपको फेस, यो टाइपको होइन संस्कृतिहरू? कुनै पनि यो देशको जस्तो संस्कृति, धर्म संस्कृति, कल्चर होइन, यो देशको जस्तो कला देख्न पाइन्छ भने अन्त कहीँ जानु पर्दैन। त्यो देश भनेको नेपाल हो। हान्नु चाहिँ भएन है दाइ। हजुरबुवाले होइन, मेरो हजुरबुवाहरूले जहिले पनि भन्नुहुन्थ्यो, होइन नि जाउँ न त, मेरो हजुरबुवाहरूले जहिले पनि भन्नुहुन्थ्यो के, दिन मात्र तेरो है केटा, रात भनेको अरू कसैको भनेर। त्यसैले रात धेरै पार्नु हुँदैन होइन, स्वाट्ट जाने स्वाट्ट आउने, स्वाट्ट जाने स्वाट्ट आउने, त्यही हो। अब धेरै घुम्न भन्दा पनि धेरै घुम्न यो बाटोहरू त डेलीदेखि नै रहनु भएको होला तपाईँहरूले होइन। अलग छ यो ठाउँको संस्कृति, यो ठाउँको माया, यो ठाउँको होइन त्यो हुन्छ नि एउटा बोल्न कहिलेकाहीँ त बोल क्या बोल, प्याट्टै निस्किँदैन, चाहिएको ठाउँमा शब्दै निस्किँदैन, के भएको? गाह्रो छ, गाह्रो छ, गाह्रो छ, निस्किँदैन। यो टाइपको हाम्रो देशमा जस्तो कला संस्कृतिको धरोहर कहीँ छ अन्त कहीँ देख्न पाइन्छ? हाम्रो देश भनेको यस्तो गुजबम आउँछ क्या, गुजबम आउँछ क्या। यस्तो चिजहरूलाई चाहिँ सदुपयोग गर्न नसकेपछि कसरी देश अगाडि बढ्छ? हाम्रो देशलाई त नेताहरूलाई त के गर्नु छ त? यही रोड एक्जाम्पल, फर एक्जाम्पल है, यो सडक भयो, यो सडकमा एउटा विकास ल्यायो एक सालमा होइन, आर्थिक वर्षमा एउटा विकास ल्यायो होइन बनाउने भनेर होइन, अनि देशमा राम्रो काम नगर्यो, अर्को साल पनि त्यही ठाउँमा बजेट हाल्यो, अर्कोचोटि पनि त्यही ठाउँमा बजेट हाल्यो, त्यसपछि त्यही ठाउँमा, अनि पैसा चाहिँ यहाँ हाल्यो क्या, यहाँ ए होइन यता होइन, यता यता गोजीमा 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 क्या हाल्यो, अनि कसरी देश बन्छ? हाम्रो नेताहरूलाई के छ भने अहिलेको सोच चाहिँ के छ भने नि, हाम्रो देशको नेताहरूलाई के सोच छ भने नि, यो देशमा कसरी विकास गरौँ तर घुस खाएर क्या, एनी how घुस चाहिँ खानै पर्यो। कहिले बन्ने सम्माननीय प्रधानमन्त्री उर्फ खड्गप्रसाद ओलीज्यू हाम्रो देश कहिले बन्छ? मारिदेऊ, गोली हानिदेऊ, होइन नहानौँ, बस भन्छ होला केपी शर्मा ओलीले, बस पुग्यो हजुर, सरकार पुग्यो, तपाईँको यो करप्सनले बेरोजगारीले गर्दा पुगिसक्यो, हामी मर्न मात्र सकेको छैनौँ होइन। बस मरेको त्यो हुन्छ नि लासबाट एउटाखेरि हाँसो मुस्कान छ नि, त्यही मात्र छ हाम्रो नेपाली जनताको ओठमा अहिले। मलाई यो देशमा समृद्धि हेर्नु मन छ के, एउटा म जस्तो गरिब गोर्जाको छोराले चाहिँ होइन आफ्नो देशको समृद्धि हेर्न पाउने हक मलाई छ कि छैन, यो बताइदिनु पर्ने भयो नि त। कति भन्नु कति भन्नु के, घुस करप्सन भनेको नराम्रो कुरा हो यो, यसले देशलाई डुबाएर छोड्छ, पत्याउँदैन। भ्रष्टाचार त गर्नु नै छ, ठिकै छ, गरिराख तिमीहरू, तर अर्कोचोटिदेखि तिमीहरूलाई सदनमा चढ्न दिन्छौँ भने त नि झापावासी दाजुभाइ तथा दिदीबहिनीहरू प्लिज है, योचोटि पक्कै पनि तपाईँहरू मासु र रक्सीमा नबिक्दिनु होला, म त्यही भन्न चाहेँ है, त्यही भन्न चाहेँ, अरू केही भन्नु छैन। एउटा सानो भाइले होइन आफ्नो देशमा समृद्धि हेर्न मन छ उसलाई, त्यही भएर यो फिलिङ्स निस्केको हो होइन, यसलाई अन्यथा पनि नलिनु तपाईँहरूले होइन। बस अर्कोचोटिको चुनावको बेलामा चाहिँ मासु र रक्सीमा चाहिँ भोट नबिगाइदिनु होला, यही मेरो एउटा सानो अपिल छ, यहीँबाट आह्वान गर्छु कि म हजुरहरूलाई होइन, 2084 को चुनावको बेलामा चाहिँ मासु र रक्सीमा चाहिँ आफ्नो मत नबिगाइदिनु होला, बस त्यही हो। सही मान्छेलाई छानौँ, देशलाई अगाडि बढाउँ। यही नेताहरूको देखिसक्यो, म नजन्मेदेखिको यिनीहरू नै थियो प्रधानमन्त्री, मन्त्री, रक्षा मन्त्री, गरेन यिनीहरूले। अन्नले नै हो हामीलाई पाल्ने भनेको होइन। अन्नको कुरा आउँदाखेरि म एउटा कुरा जोड्न चाहेँ होइन, जब कि होइन हामीलाई फोनहरू त्यति आवश्यक छैन नि, नचलाए पनि हामी बाँच्न सक्छौँ नि, बाँच्न सक्छौँ। I'm right, I'm right. Phone नचलाए पनि बाँच्न सक्छौँ, इलेक्ट्रोनिक सामानहरू नचलाए पनि बाँच्न सक्छौँ, बाइक नहुर्काए पनि बाँच्न सक्छौँ क्या, तर अन्न बिना बाँच्न सकिन्छ? तर पनि हामी होइन कस्तो हुन्छौँ भने नि, एउटा खालको के छ भने नि, किसानलाई हेर्ने खालको दृष्टिकोणै अलग छ क्या।
किसान, एउटा सामान्य किसानलाई कसैले पत्याउँदैन क्या, चाहे उसलाई जे गर्नुहोस्, जति नै राम्रो भिजन होस्, एउटा गरिबको छोरालाई अह पत्याउँदै पत्याउँदैन। किन हो त? अब यी तिनजना परिहरू होइन है, होइन है, होइन है, म होइन, हाम्रो चेलीहरू भनेको है, चेली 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 भनेको है, चेली बेटी। अब नेपालको चाहिँ होइन, मेरो सबै चाहिँ होइन लेडिजहरू चाहिँ मेरो दिदीबहिनी चेलीहरू हुनुहुँदैछ भनौँ न। त्यही भन्न चाहे, अरू केही भन्नु छैन मलाई, केही त्यो प्रस्तुत पनि गर्नु छैन मलाई, त्यो केही प्रुफ पनि गर्नु छैन। बस मलाई माया पिरतीले पुगिसक्यो नि, त्यही हो। मलाई यो देशको माया लागेको होइन, त्यसैले अब चाहिँ होइन म यो देशको लागि चाहिँ मर्न पनि मार्न पनि तयार हो होइन। मार्न त सक्दिनँ, यस्तो छिसो पाल ज्यान छ मेरो भने नि, मार्न त सक्दिनँ, तर मर्न चाहिँ पक्कै पनि डराउँदिनँ।
जाने माथि चढ्नु
हुन त त्यो एकचोटि भनेको थियो हाम्रो बाजे पुर्खाको लागि थियो, मर्नदेखि डराउँदैन भने कि त्यो पागल हो, ए होइन होइन, कि त्यो के अरे चाहिएको बेलामा निस्किँदैन निस्किँदैन, के भएको यो, के भएको के भएको होइन। मर्नदेखि डराउँदिनँ भन्छ भने कि त्यो होइन झुट बोल्दैछ, कि त्यो पागल गोर्खाली हो भन्थ्यो क्या। हो, त्यही गोर्खालीको नाति हो म पनि, मर्नदेखि डर लाग्दैन। बस न मेरो करियरप्रतिको चिन्ता छ, न मेरो केही यो, बस यो देशप्रतिको जिम्मेवारी छ, एउटा माया छ, त्यही कुराले गर्दाखेरि मात्र आफ्नो विचारहरू राख्छु, धारणाहरू राख्छु, त्यही हो। अगाडि बिस्तारै बढ्नै पर्छ होइन, सबैलाई मुभ अन हुनैपर्छ, त्यही हो। राजमटीको माटी झुक्केवास अबि
म गाना गर्छ र कस्तो चिल छ।
चिल होइन, चिलपिल छ, चिलपिल छ। आजको दिनमा पनि आइयो, कस्तो दामी देख्दो रहेछ यार, हेर्नु त। सर ओइ ब्याकग्राउन्डले त मारेको छ त हौ। यो चाहिँ दरबार स्क्वायर हो, अनि यो चाहिँ 55 झ्याल रे। आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला, ताकि आउने दिनहरूमा नयाँ नयाँ ठाउँ होइन प्रकृतिसँग घुलमिल हुनुपर्छ होइन, त्यसपछि यस्तै यस्तै ठाउँहरू घुम्नुपर्छ, संरचनाहरू आफ्नो देशको बुझ्नुपर्छ। त्यही भन्दै जय नेपाल, माया छ सबैलाई।